र केही दिन अगाडि तपाईँ हामी थाहा छ कि भारत सरकारले जीएसटीमा गुड्स एन्ड सर्भिस ट्याक्स भन्छ, यसमा व्यापक फेरबदल ल्याएको छ। र जीएसटी काउन्सिलको टाइम टाइममा सभा हुन्छ र फाइनेन्स मिनिस्टर, स्टेटको फाइनेन्स मिनिस्टर जीएसटी काउन्सिलको मेम्बर सदस्य हुनुहुन्छ, उहाँ जानुपर्छ र स्टेटको कुराहरूलाई जीएसटी भित्र के के सुधारहरू ल्याउनुपर्छ त्यसमा उहाँले आफ्नो विचार राख्नुपर्छ। र सिक्किमको फाइनेन्स मिनिस्टर स्वयं मुख्यमन्त्री भएको कारणले गर्दाखेरि, फाइनेन्स डिपार्टमेन्ट उहाँको अधीनमा भएको कारणले गर्दाखेरि सिक्किमको मुख्यमन्त्री स्वयंले त्यो मिटिङ्सहरू एटेन्ड गर्नुपर्ने हुन्छ। तर सिक्किममा सायद मलाई लाग्छ एकचोटि या दुईचोटि सायद सिक्किममा मुख्यमन्त्रीले जीएसटी काउन्सिलको सभा एटेन्ड गरेको छ, त्यहाँदेखि उहाँले डेप्युट गर्दैछ, अन्य कोही एमएलएलाई गर्छ, कोही मन्त्रीलाई गर्छ, उहाँले त्यही गरिरहेको छ। र योपालिको जीएसटीको सभामा हेल्थ मिनिस्टर जिटी ढुङ्गेललाई उहाँले डेप्युट गर्नुभएको छ, जिटी ढुङ्गेल जानुभएको थियो। र योपालि भारत सरकारले जीएसटी काउन्सिलले व्यापक यसमा फेरबदल ल्याएको छ र टु टायर ट्याक्स सिस्टमलाई, स्ल्याबलाई राखेको छ। र पहिला जुन चाहिँ हाम्रो ट्याक्स सिस्टम थियो, ट्याक्स थियो, त्यसलाई 28% र 12%, 18% थियो र त्यसलाई घटाएर अहिले चाहिँ 5% र 18%लाई राखिएको छ। र 5% र 18% मात्रै ट्याक्स राखेको छ र ट्याक्स रेटलाई घटाएको छ। 28%लाई ल्याएर तल झारेको छ, 18मा राखेको छ र पहिला 12% हुनेलाई 5मा ल्याएको छ र 5% जो पहिला ट्याक्स लाग्दा धेरैवटा कुरामा चाहिँ जीएसटी मुक्त गरिएको छ। र यो भारत सरकारले किन यो गर्यो भन्दाखेरि चाहिँ भारत सरकारको दलिल छ, उहाँको भनाइ छ कि यसले गर्दाखेरि जनताको पैसा बाँच्छ, जनताको पैसा जति बाँच्छ त्यो चाहिँ उहाँले कन्जम्सनमा अन्य सामान किन्नुमा खर्च गर्छ र त्यसले इकोनोमीलाई बुस्ट गर्छ, इकोनोमी राम्रो भएर जान्छ भन्ने छ। तर केही समयको लागि चाहिँ ठुलो रूपमा चाहिँ स्टेटको रेभिन्यू, सेन्ट्रल रेभिन्युजहरू घटेर जान्छ। ट्याक्स जति कलेक्सन हुँदै थियो ट्याक्स कलेक्सनमा चाहिँ केही समयको लागि गडबड हुनसक्छ, झर्न सक्छ। त्यसको सबभन्दा ठुलो इम्प्याक्ट अब सिक्किमले झेल्नुपर्छ, किनभने हाम्रो जीएसटीको कलेक्सन्स राम्रो छ र जीएसटीबाट सिक्किमले धेरै नै त्यहाँबाट पैसा पाइरहेको छ है यो ट्याक्सबाट। भने अब यो जब जीएसटीको स्ल्याब घट्यो, स्ल्याब घटेपछि चाहिँ स्टेटको आम्दानी घट्यो है। हुनसक्छ 500देखि लिएर 700 करोड जस्तो स्टेटको अब मार्चसम्मको इन्कम आम्दानी चाहिँ यो ट्याक्स स्ल्याब जुन चाहिँ घट्यो त्यसले चाहिँ स्टेटलाई नोक्सान हुन्छ भने त्यसै पनि स्टेट चाहिँ फाइनेन्सियल कन्स्ट्रेन्टमा छ, टफ भइरहेको छ सरकारलाई त्यहाँ तलब दिनु नै। भने अझै रेभिन्यू डाउन भयो, डाउन साइज भए पछाडि कसरी यसलाई चाहिँ सरकारले कोप अप गर्ने, यसलाई कसरी यसले यो चुनौतीलाई कसरी सामना गर्ने सरकारको योजना हुनु पर्यो। र धेरैवटा स्टेटले चाहिँ अस्ति दिल्लीको जीएसटी काउन्सिलको सभामा अब्जेक्सन रेज गर्यो। अब्जेक्सन उहाँले भन्यो कि यसले गर्दाखेरि हाम्रो रेभिन्यू घट्छ र सेन्ट्रलले हामीलाई केही कम्पेन्सेट गर्ने योजना निकालिदिनुपर्छ भनेर भन्यो। तर मैले स्टेटको वेदर हाम्रो स्टेटले अब्जेक्सन गर्यो गरेन थाहा छैन, तर जिटी ढुङ्गेलज्यूको, मन्त्रीज्यूको उहाँ फेसबुक पेजमा उहाँले जुन चाहिँ अपलोड गर्नुभएको छ, उहाँ जीएसटी काउन्सिल सभा एटेन्ड गरेर उहाँले जुन चाहिँ कुराहरू गरेको छ, त्यस उहाँहरूको पढ्दाखेरि त उहाँले कहीँ पनि त्यो कुरा त दिल्लीमा राखेन रहेछ र उहाँले त यो राम्रो कुरा भनेर स्वागत गरेको छ। अभियसली यो राम्रो ट्याक्स घटेको छ, तर स्टेटले जुन चाहिँ अब फाइनेन्सियल बर्डन आइपर्छ त्यसलाई कसरी मिटिगेट गर्ने, यसलाई कसरी सुल्झाउने, स्टेटले के गर्ने? त्यस कारणले गर्दाखेरि हामीले बार बार भनेका छौँ है, विशेष मैले बार बार भनेको छौँ कि भारत सरकारको अवस्था स्थिति अनुसार स्टेटको देशको इकोनोमी हेरेर चाहिँ इकोनोमिक पोलिसिज या सरकारले यसमा समय समयमा चेन्ज गर्नुपर्छ, चेन्ज गरि नै रहन्छ। र त्यस्तो अवस्थामा चाहिँ हामी राज्य कतिको प्रिपेयर्ड छ है, कुसनिङ हाम्रो है प्रोग्राम्सहरू कतिको छ, यो फाइनेन्सियल इम्प्याक्टहरू हामीलाई जुन चाहिँ पर्छ त्यसलाई क्वेसन गर्ने प्रोग्राम्सहरू के छ सरकारकोमा, त्यो हुनुपर्छ भनेर बार बार हामीले भनेको छौँ। तर अब सरकार अझै यो अन्यलतामा परेको छ र हाम्रो मुख्यमन्त्री दाजुले भन्ने गर्नुहुन्छ है, उहाँले तल दिल्लीको बडे भाइ म छोटे भाइ भन्छ। अब बडे भाइले ट्याक्समा रिडक्सन गर्यो, ट्याक्स घटायो, किन घटायो? यसले इकोनोमीलाई बुस्ट गर्छ भनेर भन्दैछ। भने यहाँ छोटे भाइले चाहिँ फेरि यहाँ त बढाएको बढाएको छ, हरेक कुरामा जनतालाई त ट्याक्सको या चार्जहरू लाउँदैछ, टुरिस्टलाई पनि आउनेलाई ट्याक्स, अहिले होटलमा पनि ट्याक्स, हरेक कुरामा ट्याक्स लाउँदैछ। भनेपछि यो मान्छेमा ज्यादा ट्याक्सको भार बोकाउँदाखेरि जनतालाई अझ गाडीमा ट्याक्स, ड्राइभरलाई ट्याक्स, हरेक कुरामा ट्याक्स है यो लाउँदैछ। यसले चाहिँ इकोनोमीलाई चाहिँ असर पार्छ भनेर चाहिँ बडे भाइले भन्दैछ भने छोटे भाइले पनि कुरा बुझ्नु पऱ्यो नि त, ट्याक्स घटाउनु पऱ्यो नि त। तर यहाँनिर त जनतालाई निचर्दैछ। यस कारणले गर्दाखेरि यहाँनिर सरकारमा कुनै पनि पोलिसी छैन र अब सिक्किमले अझै केही महिनाको लागि नेक्स्ट इयर फाइनेन्सियल इयरमा कस्तो पोजिसन आउँछ थाहा छैन, तर अब 4-5 महिना 5-6 महिना सिक्किमले टफ समय झेल्नुपर्ने हुन्छ। र यो चाहिँ सरकारको यो केन्द्रले यो नियम चेन्ज गर्यो भनेर होइन, तर सरकार चाहिँ फाइनेन्सियल डिसिप्लिन छैन सरकारकोमा। वर्तमान सरकारले यस्तो स्थिति आयो भने राज्य कसरी अगाडि बढ्न सक्छ, कसरी सामना गर्ने भन्ने चाहिँ कुनै पनि स्तरको सरकारको तयारी छैन। र यसले गर्दाखेरि चाहिँ अझै सिक्किममा बेरोजगार बढ्न सक्छ, अझै गरिबी बढेर जान सक्छ, अझै मान्छे गरिबी रेखातिर अझै मान्छे रेखामुनि झर्न सक्छ र त्यो स्थितिमा सिक्किम छ।
र सिक्किमलाई सही दिशामा सही बाटोमा ल्याउनुको लागि धेरै नै अझै राम्रो राम्रो पोलिसिसको जरुरत पर्छ, जुन चाहिँ सरकारबाट अहिलेसम्म हामीले पाइरहेको छैनौँ, देखिरहेको छैनौँ। र केवल मनोरञ्जन गरेर जनतालाई अल्मलाउने कामहरू त सरकारले त्यसमा त च्याम्पियनै हो हगि। यसमा त अब संसारमै यतिको सरकार त पाउँदैन होला जहाँ चाहिँ खालि जनतालाई अनप्रोडक्टिभ, अनुत्पादित काममा जनतालाई इन्गेज गर्ने, राख्ने, भुल्याउने, अल्मलाउने अनि जम्मै काम गर्ने है, यस्तै काम गरिरहेको छ। र यो एउटा जीएसटी एउटा जुन चाहिँ केन्द्र सरकार फैसला छ, यो स्वागतयोग्य फैसला छ, धेरै नै राहत मिलेको छ आम जनतालाई, धेरै राम्रो भएको छ। तर सिक्किम सरकार चाहिँ कसरी अघि अब यो कुरालाई उहाँहरूले समेट्छ त्यो कुराहरू छ। र अहिले 5% 18%मा मात्रै जीएसटी आएको छ र लग्जरी कुराहरूमा 40% छ। अब सिक्किमको हामी लग्जरियस कुरा त आम जनताले चलाउँदैनौँ, आम जनतालाई चाहिँ यो जीएसटीमा जुन चाहिँ रिफर्म्स ल्याएको छ, सुधार ल्याएको छ, यसले ठुलो राहत मिलेको छ।
म अब सर्वप्रथम त म हाम्रो सम्माननीय प्राइम मिनिस्टर साहब जो हुनुहुन्छ मोदी साहब, उहाँप्रति धन्यवादी छु र वित्त मन्त्री जो फाइनेन्स मिनिस्टर हुनुहुन्छ सीतारमणप्रति पनि म धन्यवादी छु र सम्पूर्ण हाम्रो देश प्रदेश प्रदेशको जो स्टेट वाइज जो जीएसटी काउन्सिल मेम्बर सबैलाई म धन्यवादी छु, कारण सबैले यसमा हेल्थमा हेरविचार गरिदिनु भयो र डेली एसेन्सियल्स छ, हेल्थ रिलेटेड, एजुकेटेड रिलेटेड सबैमा, खानपिनहरू कुरामा जो डेली कन्ज्युम गर्ने कुराहरू छ त्यसमा उहाँले ध्यान दिएर कमन पिपलको एजेन्डाको लागि उहाँले यो जुन निर्णय लिएको छ एकदमै यो चाहिँ welcome छ र राम्रो पनि छ। र हेल्थको कुरा गरौँ भने अब जसो कि इन्डिभिजुअल हेल्थ र त्यो रिलेटेड जति इन्सुरेन्स हुन्छ पहिला 18% जीएसटी लाग्ने गर्थ्यो, अब अहिले त्यसलाई निल बनाएको छ। त्यसै गरी जसो कि अब थर्मोमिटर किन्छौँ, मेडिकल इक्विपमेन्ट्स किन्छौँ है, अरू डायग्नोस्टिक इक्विपमेन्ट्सहरू, डायग्नोस्टिक रिलेटेड जति इक्विपमेन्ट्सहरू लाग्छ सबैमा पहिला 12% थियो, त्यसलाई घटाएर 5% जीएसटीमा बनाएको छ। त्यसले गर्दा जुन हेल्थ र हेल्थ रिलेटेड कुरोमा धेरै यसले टेवा दिने गरेछ।
सर, तपाईँ जीएसटी काउन्सिलमा एटेन्ड गरे पछाडि यहाँ केही अपोजिसन पार्टीहरूले तपाईँको एटेन्डेन्सलाई लिएर पनि केही क्वेसनहरू रेज गरेको छ है, यसमा के प्रतिक्रिया दिनुहुन्छ?
त्यो त उहाँले गएर हेर्नु पऱ्यो, त्यहाँको जुन चाहिँ हाम्रो एटेन्डेन्सको गर्दा पिक्चरहरू पुरा पाइहालिन्छ र के बोलेको थियो त्यसको रेकर्डिङ पनि पाउँछ, हाम्रो फाइनेन्स मिनिस्ट्रीमा छ र त्यसमा बोल्यो बोलेन सबै पाइहालिन्छ। कारण उनीहरूले रेज गरेको कुरा चाहिँ जुन चाहिँ एउटा सिन ट्याक्स भनिन्छ, तल सिन ट्याक्स भनेर भनिन्छ, यो जीएसटीमा सिन ट्याक्स भनेर भनेको छ, जस्तो कि क्यासिनोजमा, लट्रीमा, त्यसमा नि हामीले कतिवटा वार्तालाप गऱ्यौँ है, कतिवटा हाम्रो पोइन्ट्सहरू राख्यौँ र त्यसमा हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले पनि डाइरेक्टली फाइनेन्स मिनिस्टरसँग टक गर्नुभएको थियो पहिलादेखि नै र यसमा उहाँले हेरविचार गरिदिने भएको छ। र हाम्रो जति रिलेटेड कुराहरू छ यसमा, जस्तो कि हाम्रो क्यासिनो र ले चाहिँ विशेष गरी प्रायः फुटफल्सहरू टुरिज्मको बढाउने गर्छ र हाम्रो रोडको कन्डिसनहरू के कसो छ, अब जस्तो कि हाइवेहरूको हेर्दाखेरि त्यो सबै हामीले डिटेलमा हामीले कुरा गऱ्यौँ र उहाँले यसमा हेरविचार गर्ने कुरा भएको छ र उहाँले एउटा रिजनेबल रेट या कुन प्रकारले एउटा दर फिक्स गर्नुपर्ने त्यो गर्ने भएको छ र यसमा कुरा डिटेलमा भएको छ र यसमा अपोजिसनले भन्दैमा त्यसमा विश्वास गर्ने कुरा छैन। अब सबै रेकर्डिङ छ र चाह्यो भने रेकर्डिङ ल्याएर के बोलेको छ त्यो सुन्नु पनि सकिन्छ।
सर, केसिनो र लट्रिज पनि तपाईँले लट्रिजको इस्यु पनि रेज भएको छ।
भएको छ। त्यसमा नि अब जुन प्रकारले उहाँले 40% ट्याक्स लगाएको छ, अब एउटा चाहिँ छ जिजिआर भन्छ, ग्रस गेमिङ रेभेन्यूमा एउटा लाउँछ, एउटा फेस भ्याल्युमा लाउँछ र अब त्यसो गरेर हामीले जुन चाहिँ एक्सेप्टेबल छ, जो चाहिँ अब फेभरेबल हुन्छ रेट, त्यो रेटलाई हामीले एप्लाई गर्नु र त्यसमा कन्सिडर गरिदिनु भनेर हामीले बिन्ती टक्राएको छौँ।